सजिलो बनाइदिन्छ अनि प्रिसाइज गरिदिन्छ, ट्याक्क हामीले जे गर्नु खोजेको त्यस्तै कुरा गरिदिन्छ र अल्टिमेटली फाइदा भनेको चाहिँ पेसेन्टलाई नै हुन्छ। त्यही हिसाबले अब आजको हामीले यो केही कुराको न्युजहरू गर्दा हो। र अब आज यहाँहरूलाई जानकारी गराउनु खोजेको कुराहरू चाहिँ एउटा चाहिँ अब यस्तो किसिमको प्रविधि नेपालमा न्यु भने यसको यो जे प्रविधि यहाँ आएको छ त्यसको चाहिँ अप्टिमम युज गर्न सकिन्छ, म्याक्सिमम युज गर्न सकिन्छ र धेरैभन्दा धेरै मान्छेहरूले चाहिँ यसबाट फाइदा लिउन् भन्ने उद्देश्यले तपाईँहरूको मार्फत आम जनता, आम मान्छेहरूलाई चाहिँ यो जानकारी होस् भन्ने हेतुले यहाँहरूलाई यो निमन्त्रणा गरिएको हो। यसै हिसाबको, यसै सिलसिलामा, यसैसँग सम्बन्धित न्युजहरू केही हिसाबले यहाँहरूले दिनु नै हुन्छ भन्ने अपेक्षाका सहित यहाँहरूलाई पुनः यो मिटिङमा स्वागत गर्दै बिदा लिन्छु।
पहिला त डाक्टर सुदनले भन्नुभएको जस्तो छोटो समयमै यति धेरै पत्रकारहरू आइदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। र स्वास्थ्य पत्रकारिताको डेभलपमेन्ट पनि मेरो लाइफ पिरियडमै यति छोटो समयमा यति धेरै एक्सप्यान्ड भएको छ। र सुरु सुरुमा स्वास्थ्यमा मलाई प्रश्न सोद्धाखेरि चाहिँ नसा सम्बन्धी दुई शब्दमा भनिदिनुहोस् न डाक्टर साहब भनेर चाहिँ सोध्ने गरिन्थ्यो। अब अहिले चाहिँ त्योभन्दा धेरै माथिल्लो लेभलको क्वेसनहरू नै आउँछ। क्वेसन आएपछि पढ्नु पर्दो रहेछ अनि हामी पनि पढ्छौँ र हामी पनि अगाडि बढ्छौँ। त्यही भएर तपाईँहरूले हामीलाई अगाडि बढ्न मद्दत पनि गर्नुभएको छ। र अहिले जुन पन्त अनि सुदन डाक्टर साहबले भन्नुभएको जस्तै हामीहरूले टेक्नोलोजीलाई अगाडि ल्याउँ, किनभने टेक्नोलोजीले धेरै नै डिफ्रेन्स ल्याउँछ। उपचारको रिजल्टमा टेक्नोलोजी मेक्स डिफ्रेन्स भन्छ क्या। त्यसले गर्दाखेरि चाहिँ जबरजस्ती टेक्नोलोजी चाहिँ कहाँ पुगिसक्यो, हामी चाहिँ पुरानै टेक्नोलोजीमा बसिरहेको भने हामीले रिजल्ट दिन सक्दैनौँ। एउटा यसको लागि पनि हामीले जहिले पनि नयाँ नयाँ टेक्नोलोजीहरू ल्यायौँ र 2000देखि हामीले छारे रोगको अपरेसन यो देशमा गर्न थाल्यौँ, अहिले 24 वर्ष भयो। त्यस्तै गरेर 2016बाट चाहिँ हामीले चाहिँ पार्किन्सनको अपरेसन सुरु गऱ्यौँ, जुन बेला म मोडल हस्पिटलमा थिएँ। र त्यस्तै गरेर 2020बाट चाहिँ छारे रोगको अलिक फरक खालको अपरेसनहरू हामीले सुरु गर्न थाल्यौँ, ब्याट्रीहरू राख्न थाल्यौँ छारे रोगको लागि पनि। र 2002बाट 2 वर्ष अगाडिबाट चाहिँ हामीले मानसिक रोगको पनि अपरेसन चाहिँ नेपालमा गर्न थालिसकेका छौँ। जस्तै दुई किसिमको मानसिक रोगको अहिलेसम्म हामीले अपरेसनहरू गरिसकेका छौँ। एउटा भनेको ओसिडी, अब्सेसिभ कम्पल्सिभ डिसअर्डर भन्छ ओसिडीको लागि, र अर्को चाहिँ डिप्रेसनको लागि। र यसरी नयाँ नयाँ एभेन्यू खोज्दै जाँदाखेरि चाहिँ टेक्नोलोजी पनि हामीले चाहिँ भित्राउँदै जानुपर्ने चाहिँ यसलाई नछोए यो एकदम don't touch यो ठ्याक्कै मिलाएको छ। र त्यो क्रममा चाहिँ हामीले चाहिँ थुप्रै मेसिनहरू ल्याउने क्रममा लेटेस्टमा चाहिँ हामीले चाइनासँग गएर चाहिँ हाम्रो लागि मार्केटै होइन, सिङ्गापुरलाई हामीले चाहिँ एउटा मार्जिन राखेको छ, त्योभन्दा उता हामी बेच्दैनौँ। र तपाईँहरू किन्नुहुन्छ भने चाहिँ मिनिमम 4वटा किन्नुहोस्, तब हामीले त्यो सबै सपोर्टहरू चाहिँ हामी जुटाउन सक्छौँ। होइन भने एउटा मात्र मेसिनको लागि हामी अमेरिकादेखि आउने सपोर्ट दिने यो सबै चाहिँ हामी गर्न सक्दैनौँ भनेर उहाँहरूले स्पेल आउट नै गरिसकेपछि हामी बन्द भयौँ। र त्यसपछि चाहिँ चाइनामा गएर चाहिँ चाइनामा रोबोटिक चाहिँ एकदमै अगाडि बढिरहेको छ अहिले। सुन्नुभयो होला, रोबोटिकल्ली ड्राइभरलेस ट्याक्सी त मजाले गुड्न थालिसकेको छ चाइनामा। र त्यहाँ गएर मैले रेमोबोटको मेसिनमा दुई तिनवटा अपरेसनमा म आफै त्यहाँको युनिभर्सिटीमा मैले आफैले सँगै उनीहरूसँग अपरेसन गरेपछि यो टेक्नोलोजी चाहिँ हाम्रो लागि एप्रोप्रिएट छ, हाम्रो देशको लागि एप्रोप्रिएट छ भन्ने। फेरि टेक्नोलोजी ल्यायो भन्दैमा सबै टेक्नोलोजी एप्रोप्रिएट हुँदैन। र त्यसपछि चाहिँ हाम्रो प्रोसेस सुरु भएर यो अब सुरु भएको छ। र यो छोटो समयमै हामीले 3टा केसहरू चाहिँ यो रोबोटबाट हामीले गरिसकेका छौँ। आज पनि गऱ्यौँ, एउटा 9 वर्षको बच्चाको चाहिँ अपरेसन गऱ्यौँ, बच्चा माथि छ। त्यो अर्को हिजो गरेको अपरेसनको पनि यहाँ भिडियो देखाउँछ होला, र त्योभन्दा अगाडि पनि गरिसक्यौँ। र यो रोबोटले चाहिँ यसैले अपरेसन गर्ने होइन, यो चाहिँ टार्गेटिङ रोबोट भन्छ। यसले चाहिँ कहाँ जाने हो, तपाईँलाई ठ्याक्कै सानो प्वाल बनाएर तपाईँ त्यो ठाउँमा जाने बाटो चाहिँ यसले देखाइदिन्छ र कति डिप जाने हो, त्यो ठाउँसम्म यो रोबोटले पुर्याइदिन्छ तपाईँलाई। त्यसपछि फेरि मान्छेले गर्ने हो। अर्को खालको रोबोट हुन्छ एउटा, जसमा चाहिँ रोबोटले अपरेसन गर्ने हुन्छ। त्यो चाहिँ पेटको अपरेसन, छातीको अपरेसन गर्ने, जस्तै अहिले बिएनबीमा भर्खरै लिएर आउनु भएको छ उहाँहरूले। त्यो चाहिँ सर्जनले यता चलाउँछ, उता रोबोटले नै अपरेसन गर्ने हो, रोबोटिक सर्जरी नै हो त्यो चाहिँ। यो भनेको चाहिँ रोबोटले टार्गेटिङ रोबोट भन्छ। यसले चाहिँ हामीलाई ठिक ठाउँमा पुऱ्याउने, छिटो पुऱ्याउने। अब हामीले 10वटा ठाउँमा जानु छ भने एकैछिनमा 10 ठाउँमा उसले हामीलाई पुऱ्याइदिन्छ। त्यसले गर्दाखेरि के हुन्छ त भन्दा घाउ सानो लाग्छ, प्रिसिजन हुन्छ, एकदमै प्रिसाइज हुन्छ हाम्रो काम, मिलिमिटर। जस्तै यसको अहिलेको एकुरेसी पछि हाम्रो इन्जिनियरले पनि भन्नु होला, 0.5 मिलिमिटरको एकुरेसी छ। त्यो भनेको 1 मिलिमिटरको आधा, त्योभन्दा बढ्ता चाहिँ यसले एरर दिँदैन। त्यस्तो खालको एकुरेसी चाहिँ यसले चाहिँ मेन्टेन गर्छ। त्यो हिसाबले अब हुन त अब कामै गर्न डे टु डे यो रोबोटै नआए पनि हुन्थ्यो हामी कहाँ। तर के भने एउटा कस्तो एउटा अर्को एउटा चिज पनि मलाई फिल भएको छ यो आइसकेपछि भने, हामी गरिब छौँ, हामी काम लाग्दैनौँ, हामी चाहिँ खतम छौँ भन्ने खालको जुन एउटा मानसिकता छ नि, त्यस्तो चिजहरूलाई पनि चिरेर अलि अगाडि हामी पनि यो लेभलमा पुग्यौँ है, हामी पनि रोबोटिक एरामा हामी छिर्यौँ है भन्ने नेपाली ओभरअल नेपालीलाई प्राइड गर्ने एउटा पोजिसनमा पनि यस्तो खालको टेक्नोलोजीले चाहिँ हेल्प गर्छ। अब इभेन्चुअली यो चिज हामीले राम्रोसँग इस्टाब्लिस गरिसकेपछि यो इन्स्टिच्युटको मेन आइडिया भनेकै यो आइडियालाई, यो सोचाइलाई, यो टेक्नोलोजीलाई अरू अस्पतालमा पनि, नेपालको अरू अस्पतालमा पनि इन्कर्पोरेट गर्ने हो। हिजो मात्रै हामीले वीर हस्पिटलको डाक्टर साहबहरूलाई पनि डाकेर ल है यस्तो खालको चिज छ, तपाईँहरूले यसलाई चाहिँ सोच्न थाल्नुहोस् भनेपछि डाक्टर राजीवले होइन सर यो त एकदम राम्रो चिज रहेछ, म अब आएर सिक्छु, अनि त्यसपछि हामी पनि यो अथवा यस्तै खालको कुनै रोबोट भनौँलाई इन्कर्पोरेट गर्छु भनेर उहाँहरूले भनिसक्नु। त्यस्तै गरेर अरू ठाउँमा पनि फैलियोस्, जसले गर्दाखेरि चाहिँ अरूले पनि यो ठाउँबाट चाहिँ सेवा पाओस् भन्ने नै हो। र अब यो आएको कारणले हामीले भोलिपल्टै केही एउटा अचम्मै गर्ने चाहिँ होइन, तर हाम्रो रिजल्टमा चाहिँ यसले पक्कै नै अझ पनि इम्प्रुभमेन्ट ल्याउँछ। स्पिड थोरै काट्न साथ मान्छेको चाहिँ रिकभरी टाइमै छिटो हुन्छ नि त। ठुलो बङ्ग खोल्नु र सानो खोल्नुमा जस्तै अस्ति गरेको अपरेसनको बा चाहिँ भोलिपल्ट भात खाएर बसिरहनु भएको छ, ठुलो ब्रेन ट्युमरको अपरेसन गरे हामीले। त्यो गर्दाखेरि हामीले अरू बेला गर्ने भन्दा झन्डै एक तिहाई मात्र काटेर चाहिँ उहाँको चाहिँ अपरेसन गर्न सकेका छौँ। त्यसले गर्दाखेरि सर्जिकल इन्सिजन, सर्जिकल इन्भेजन सबै चिजलाई नै यसले चाहिँ राम्रो गर्छ। र अब यस्तो खालको टेक्नोलोजीहरू सायद अब आज हामीले छारे रोगमा यसलाई युज गर्यो, छारे रोगको अपरेसनमा रोबोटले लगेर हामीलाई टार्गेट दियो, 9 वर्षको बच्चाको हामीले अपरेसन गर्यो। यो भनेको चाहिँ रोबोटिकल्ली छारे रोगको जुन खालको अपरेसन अहिले आज हामीले एएनटी भन्छ, एन्टेरियर न्युक्लियस अफ थालामसमा लिजनिङ भनेको त्यहाँ चाहिँ मिलाउने, त्यस्तो खालको अपरेसन संसारकै एकदमै कम ठाउँमा मात्रै हुन्छ। र त्यस्तो खालको ठाउँसम्म चाहिँ हामीले चाहिँ नेपालको न्युरो साइन्सलाई पुर्याउन सकेका छौँ र अझ पनि हामी अगाडि बढ्छौँ र यहाँहरूको सुझाव सहयोग को चाहिँ सधैँ म अपेक्षा राख्छु र हामी सबै मिलेर हाम्रो देशलाई राम्रो बनाउँदै जाउँ। म चाहिँ एकदमै नेसनलिस्ट मान्छे हो र देशलाई कसरी राम्रो बनाउनु पर्छ भन्ने हिसाबले नै जतिखेर पनि दिमागमा मेरो घुम्या घुम्या हुन्छ। र यो चाहिँ हाम्रो यो टेक्नोलोजी र यो कन्सेप्ट चाहिँ नेपालको लागि एउटा प्रेजेन्टै हो जस्तो चाहिँ मलाई लाग्छ। र यो आएको कारणले छुट्टै पैसो भर भर आउने, यसले पैसा जेनेरेट गर्ने त्यस्तो खालको चिज चाहिँ खासै छ जस्तो मलाई लाग्दैन। तर पनि हामी यो लेभलमा छौँ कि यस्तो टेक्नोलोजी पनि हामी भित्राउन सकौँ। धन्यवाद। पहिला डिस्क्राइब गर, भिडियो डिस्क्राइब गर, भिडियो डिस्क्राइब गर, के को भिडियो?
यो चाहिँ रेमोबट रोबोट अहिले हामीले लिएर आएको रोबोट हो। यसको बारेमा चाहिँ यसको डिस्क्रिप्सन हो।
नमस्कार। हालको विद्यमान न्युरोशल्यक्रियालाई स्तरोन्नति तथा आधुनिकीकरण गराउने उद्देश्यले यस अन्नपूर्ण न्यूरो अस्पताल माइतीघर काठमाडौँमा न्युरोसर्जिकल रोबोट डाक्टर रामोको आगमन भएको छ।
ब्रेनबट कम्पनीको हाई एन्ड स्पेसिफिकेसन र एडभान्स टेक्नोलोजी भएको न्युरो रोबोटिक सेट डाक्टर रामुले deep brain stimulation, navigation, endoscopic surgery, SEEG, biopsy, lesioning जस्ता धेरै प्रकारको शल्यक्रिया गर्न अब्बल रहेको छ। साथै प्रिसाइज नेभिगेसनको माध्यमबाट एक्ज्याक्ट इमेज जेनेरेट हुने भएकोले शल्यक्रियामा चिकित्सकहरूलाई न्युरोसर्जिकल प्रोसिजर गर्न सजिलो र सहज हुने गर्दछ। ब्रेन ट्युमरको शल्यक्रिया गर्दा यस रोबोटमा भएको कम्प्युटर स्क्रिनमा शल्यक्रिया पूर्व सिटी र एमआरआईलाई लोड गरिनेछ। त्यसपछि कन्ट्याक्ट प्रोबको मद्दतले ट्युमरको पोजिसनलाई सोही सिटी एमआरआईको इमेज मार्फत पत्ता लगाई कम समयमा प्रोसिजर सकाउन सकिनेछ। हेर्दा कम्प्लिकेटेड देखिए तापनि यो रोबोट डाक्टर फ्रेन्डली हुनुको साथसाथै यसको पोजिसन ट्र्याकिङमा जम्मा 0.05%को इरर देखिने गरिन्छ, जसले गर्दा यो न्युरोलोजिकल सेट साह्रै भरपर्दो छ।
सर्जरी कहिले गर्नुभएको?
मैले हिजो गरेँ।
हिजो गरेको।
ठिक छ अहिले।
ठिक हुनुहुन्छ? लेख्नलाई पहिलाको भन्दा बेटर लेख्न सक्ने हुनुभयो?
हजुर।
हजुर।
यो रोबोटलाई नेपालको न्युरोसर्जरीको एडभान्समेन्टहरू मध्येकै माइलस्टोनको रूपमा पनि लिन सकिन्छ, जसले गर्दा बिरामीहरूको गुणस्तरीय उपचारमा टेवा समेत पुग्नेछ। यति मात्र नभई डाक्टर रामुको विश्वसनीयताका कारणले गर्दा समग्र देशको स्वास्थ्य सेवामा आमूल परिवर्तन ल्याउने दृढताका साथ हामी अगाडि बढेका छौँ। धन्यवाद।
पुरै छेली हुन्छ। भिडियो क्लिप।
राजुले एक्सप्लेन गर्दैन। अब अहिले चाहिँ हामीले के गरेको छौँ यसो अहिले हामीहरूले सायद अब यो चाहिँ टाउको, मान्छेको टाउको भनौँ, यो रामुको चाहिँ रामु हामीले दिएको नाम हो यसको। रेमेबटलाई अलिक भन्न गाह्रो भएर डाक्टर रामु भनेर भने, माया गरेर रामुलाई रामु भनेर। यसको आँखा हो यो, यसको हात हो, अनि यसको चाहिँ ब्रेन चाहिँ यो। यसमा चाहिँ हामीले सबै गरेको हुन्छ। र अब जस्तै अहिले चाहिँ हामीले यो तिनवटा पोइन्टमा चाहिँ कुनै बिचको हो, बिचको पोइन्ट यो सानो कालो डटमा चाहिँ पुग तिमी भनेर हामीले अराएको छौँ यो कम्प्युटरमै। अनि हुन्छ।
यसले आफै त्यो अघि यसको यो टाउको कहाँ छ भन्ने कुरा यहाँ रजिस्टर भइसकेको छ। त्यसले गर्दाखेरि अब यो चाहिँ आफै त्यो टाउकोमा त्यो ठाउँमा चाहिँ यो त्यो चिजहरूलाई रिड गरेर ऊ रजिस्टर भएको हुन्छ अनि त्यही ठाउँमा चाहिँ ठ्याक्कै जाने हो। र तिमी यहाँ जाऊ भनेर उसले हामीलाई बतायो। र डेप्थ कति जाने भन्ने कुरा पनि यसको यो डिस्टेन्स यति टाढाबाट गयो भने तिमी ठ्याक्कै त्यही पोइन्टमा पुग्छौ भन्ने भन्छ। यसको प्रिसिजन नजिकबाट हेर्नुभयो भने फेरि आउनु त, नजिकबाट हेर्नु है,
देखियो देखियो देखियो।
यति प्रिसिजन छ। अब can we go to another one? So let's go to this one, this one, let's go to this one. तर ब्रेनभित्र पनि सिटीभित्र देखेको ठाउँ त्यस्तै यो ठाउँ, यो ठाउँ, यो ठाउँ जाउँ, कहाँ जाने भनेर त हामीले भन्नु पऱ्यो, रोबोटले भन्ने भएन।
अँ।
त्यो चिज लान चाहिँ उसले हामीलाई लगिदिन्छ त्यो ठाउँमा।
त्यहाँ लग्छ मात्रै होइन डाक्टर साहब, अनि काम चाहिँ डक्टरले नै गर्नु पर्यो।
डक्टरले खोले, अब त्यसपछि सानो खोलेर अब त्यहाँ पुगिसकेपछि त खोल्न त सानो खोले पुग्यो नि त। तिनजना नेपालमा त्यो चलाउँछ, त्यो ट्रेनिङ भएको छ। ल, अब कुनै पनि पोइन्ट ब्रेनको कुनै पनि ठाउँमा चाहिँ within very short period of time त्यो पनि मिलिमिटर प्रिसिजन। यसको मेन चिज भनेकै यही हो। राजु अलिकति एक्सप्लेन गर्नु।
म चाहिँ बायोमेडिकल इन्जिनियर यस अन्नपूर्ण न्यूराे हस्पिटलको। अनि
अलिकति ठुलो आवाजमा।
आवाज अलि चर्को बोल्नु पर्यो।
म चाहिँ बायोमेडिकल इन्जिनियर अन्नपूर्ण न्यूराे हस्पिटलको। अनि हाम्रो चाहिँ यहाँ नयाँ नयाँ प्रविधिको सर्जरीहरू जुन बाहिरतिर हामीले विदेशतिर मात्रै हुन्छ भनेर सोध्छौँ होला, त्यस्तो खालको सर्जरीहरू धेरै नै गर्छौँ। अब हामीले अहिले रिसेन्टली चाहिँ एसइइजी भन्ने एउटा अपरेसन छ, जुनमा चाहिँ मल्टिपलवटा टार्गेट धेरै धेरै ठाउँबाट चाहिँ इइजी निकाल्नु पर्ने भएको भएर डेप्थबाट भित्र ब्रेनबाट बाहिरबाट निकाल्दाखेरि अलिकति आर्टिफ्याक्टहरू आउन सक्छ कि भनेर ब्रेनकै भित्रबाट इइजीहरू निकाल्नुपर्ने। त्यस्तो सर्जरीमा चाहिँ 24वटा 12वटासम्म इलेक्ट्रोडहरू भित्र मान्छेको ब्रेनमा चाहिँ राख्नुपर्ने हुन्छ। त्यस्तो राख्नुपर्ने हुँदाखेरि चाहिँ अब 24वटा 12वटा राख्दाखेरि त त्यो त 2 दिनको लामो सर्जरी हुने भयो। त्यस्तो सर्जरीहरू चाहिँ यसले अब हामीले अलरेडी एउटा पोजिसनमा राखेर सेट गरिदिइसकेपछि अहिले तपाईँहरूले देखिहाल्नुभयो एउटा पोजिसनबाट अर्को पोजिसनमा कति हामी छिटो जान पायौँ भनेर। अब यसरी नै हामीले 24वटा चाहिँ I think 2 दिन लाग्ने सर्जरी चाहिँ हामीले विदिन आधी घन्टा जतिमा सक्छौँ।
हामीले पनि यसमा ट्रेनिङ गर्नुपर्छ। हामीहरू दुई तिनजना पनि अब ट्रेनिङ पनि गऱ्यौँ, अहिले अब सिक्दै पनि छौँ। त्यो गर्दाखेरि हाम्रो सर्जिकल टाइम चाहिँ आधा जस्तो नै घट्छ। त्यही हिसाबले हामीले जुन टेक्नोलोजी पहिलादेखि ल्याइरहेको त्यसमा चाहिँ एड अन जस्तो हो कि यो, त्यसले चाहिँ हामीलाई अझै राम्रो प्रिसाइज भन्छ नि, हाम्रो एकुरेसीहरू चाहिँ बढाउनलाई हेल्प गर्छ। त्यसको लागि अब नयाँ नयाँ टेक्नोलोजी ल्याउनुलाई हामीलाई धन्यवाद उहाँलाई, हाम्रो इन्स्टिट्युटलाई हामीले जहिले पनि thank you भन्नुपर्छ। किनभने अब यो डिबिएस राख्ने प्रविधि फङ्सनल न्युरोसर्जरीभित्र भएको पनि उहाँले हो। त्यो गरेर आज हामी यहाँसम्म आइपुग्यौँ नि त, त्यसको आधारमा चढेर। अब यसमा रोबोटिक सर्जरीमा पनि योभन्दा नयाँ टेक्नोलोजीमा हामी यसबाट पनि अगाडि जान सक्छौँ भने त्यही कुरा हो। हस्, thank you. नै लगभग 2-2.5 करोड रुपियाँ जति परेको थियो त्यो बेलामा। तर हामीले त्यो कस्टको लागि गरे भने त अहिले 10 वर्ष राउन्ड आउँदाखेरि अहिले बल्ल त्यो मिसिनले पैसा कमाउनु थाल्यो भनौँ न। त्यो भनेर हामीले एउटा अपरेसन गरेर हरेक बिरामीसँग अलिअलि अलिअलि लिने हो नि त, अपरेसन गरेर होल लिने त कुरो होइन। तर त्यसो भनिकन यो रोबोटको मैले थाहा पाएको कस्ट भनेको अराउन्ड 7-8 करोड जति त परेकै छ नेपाली पैसामा। त्यो भयो, त्यो पनि चाइनिज लिएको कारणले। अर्को युएसको लियो भने त अझ धेरै नै करोड जति पर्छ। अब त्यो भनेर रोबोट आएको छ भनेर आजकै हामीले भोलि अपरेसन चार्जमा हामीले यसको एड अन कस्ट गर्ने भन्ने कुरा त आउँदैन। तर स्लोली बिस्तारै टेक्नोलोजी अनुसार हाम्रो बिरामीलाई पनि मार नपर्ने हिसाबले हामीलाई पनि बिस्तारै एड अन हुने हिसाबले हामी त्यसरी जान्छौँ।
एउटा एकदमै अलमोस्ट अहिले युजै भइरहेको छैन एउटा। अर्को कुरो चाहिँ यसको एउटा एकदमै ठुलो पोइन्ट चाहिँ यो रोबोटले चाहिँ स्पाइनमा पनि अपरेसन गर्छ कि स्पाइनलाई पनि हेल्प गर्छ। त्यो भएर टाउको र स्पाइन दुइटै एउटै रोबोटले गर्ने चाहिँ यसको सबैभन्दा ठुलो खुबी हो। जस्तै अब पेडिकल स्क्रु लाएर थुप्रै ठाउँमा स्क्रु लाउने बेला घन्टौँ अपरेसन गर्दा टाइम लाग्छ। यसले चाहिँ छाला बाहिरैबाट चाहिँ तपाईँले पोइन्ट गरिदिन्छ कि यहाँ तपाईँ स्क्रु हाल्नुहोस् न। त्यो भएपछि त्यहाँ त्यति मात्र सानो यत्रो मात्र काटेर तपाईँले पेच कसिदिन सक्नुहुन्छ ठाउँ ठाउँमा, 10वटा 12वटा 15वटा जति धेरै गरे पनि केही फरक पर्दैन। त्यो हिसाबले स्पाइन प्लस क्रेनियल दुइटै भएको अभियसली कम्प्लिट। र यसको अब नेभिगेसन भन्छ, यो नेभिगेसन सिस्टम मात्र भएको चिज त थुप्रै हस्पिटलमा छ। यसको चाहिँ के छ भन्दाखेरि सबैभन्दा गाह्रो भनेको हामीले ब्रेनको डिपमा गएर डिप ब्रेन स्टिमुलेसन अथवा लिजनिङ यस्तो खालको चिज गर्न चाहिँ असाध्यै प्रिसिजन चाहिन्छ। त्यही भएर यसमा पनि जस्तै भनौँ न, हामीले चाहिँ डिबिएस जस्तो अघि गरेको त्यो अघि देखाएको डिस्टोनिया जस्तो केसमा चाहिँ हामीले छुट्टै टेक्नोलोजीबाट, यहीँ पनि सफ्टवेयरै फरक छ कि त्यो चाहिँ मिलिमिटर सब मिलिमिटर प्रिसिजन हुन्छ। अब त्यस्तो खालको लेभलसम्म गर्ने, अहिलेको हाइएस्ट टेक्नोलोजीको हाइएस्ट लेभलसम्म गर्ने चाहिँ यो कम्प्लिट रोबोट चाहिँ यही नै हो अहिलेको लागि।
हामीले अर्डर दिए जस्तो, साथी जस्तो
साथी हो, साथी हो, एडन साथी हो।
डाक्टर साथी, डाक्टर साथी।
बाटो देखायो।
मलाई सोध्छन् बिरामीहरूले, डाक्टर साहब तपाईँले गर्ने कि मिसिनले गर्ने?
रोबोटले
आज मैले सोध्नु थालेको छ बिरामीहरूले, लेजरले गर्ने कि काटेर गर्ने, यस्तो यस्तो क्वेसनहरू सोध्छन् है।
नर्मली होइन, लेम्यानले चिन्दैन।
डाक्टर साहबहरूलाई सर्जनका साथै अपरेटर पनि बनाउनु भयो नि अब।
त्यही हो, त्यही भएर
डाक्टर साहब, अनि बिरामीले अहिले सोधे जस्तै जस्तो यहाँ त धेरै सर्जरीहरू भइरहेको के हुन्छ?
सबैलाई रोबोट हामी युज गर्दैनौँ, सेलेक्टेड केसलाई मात्र रोबोट गर्छ। जसलाई रोबोटले पक्कै फाइदा हुन्छ त्यसमा त रोबोटै लाने हो, त्यसमा शङ्कै भएन। र अब जसमा म न्यु खोजेरै नो न डाक्टर साहब तपाईँभन्दा रोबोटै ल्याइदिनुहोस् न भन्दा म चाहिँ चाहिन्छ कि चाहिन्न भनेर यसो भन्छु म, अनि तपाईँ पनि बस्नु त पऱ्यो नि छेउमा त भन्छ नि।
साथी।
त्यो हिसाबले अब त्यस्तो खोज्ने क्या, म एकदम प्रिसिजन चाहन्छु, बरु अलिकति एड अन पैसा परे पनि मलाई मतलब छैन, तपाईँले रोबोट पनि राखिदिनुहोस्, मैले सुनेको छु, गुगल गर्दा हेरेको छु, यसको प्रिसिजन यस्तो हुँदो रहेछ भनेर डिमान्डै गर्ने मान्छेलाई पनि राख्न सकिन्छ यो चिज। तर सबैमा त युज हुँदैन, 90%मा युज हुन्न होला यो, तर त्यो 10% नै हो नि त हामीलाई अगाडि लाने।
ए।
हामी त अहिले नेपालमा त नेपालकोसँग मेरो दिमागै छैन। अहिले त मैले अब इन्डियासँग कम्पिट गरौँ, अरू देशसँग कम्पिट गरौँ, नेपालको नाम पनि अरू देशमा चाहिँ सुनियो नि। जस्तै अब यो अगस्तमा गएर बोल्दैछौँ हामीहरू, एउटा टिम जाँदैछ दिल्लीमा, अब यो जुन टेक्नोलोजीमा जुन किसिमको अपरेसन हामीले गरिरहेछौँ त्यो चिज उनीहरूको लागि कहाँ हुन्छ, नयाँ चिज हुन्छ, इन्डियामा भएको छैन अहिलेसम्म, यो लेभलको रोबोट इन्डियामा छैन। बुझ्नुभयो? अब रोजा भन्ने छ अर्को एकदम नियरेस्ट, यसको नियरेस्ट कम्पिटेटर चाहिँ वर्ल्ड वाइड सबभन्दा धेरै युज हुने यस्तै कम्प्युटर आर्म बेस्ड रोबोट चाहिँ रोजा भन्ने छ। अब रोजा चाहिँ डिबिएसमा युज हुँदैन। अनि अर्को कुरा चाहिँ रोजा चाहिँ स्पाइनमा युज हुँदैन। स्पाइन गर्ने हो भने रोजा फेरि अर्कै किन्नुपर्छ कि स्पाइनको रोजा छुट्टै किन्नुपर्छ, एउटैमा दुइटै चिज हुँदैन। So asking Daniel, can you come in front? In neuroscience in the world, and where does this robot stand?
Actually, this is a robotic assistant surgery we will perform, right?
Yeah,
So based on the robotic technology, and our surgery will reach to the more precise and more quickly, yeah, more convenient.
precise. Yeah, yeah,
Then it's had a better result for the patient.
yeah,
So because now the whole robotic industry is in globally it's very popular. So, but this stereotactic robotic technology already developed almost 20 years. So in the past 20 years, we in the beginning without the camera. So only we have the arm and like the so the whole system we have the three major parts. Like the computer is the brain, the control the arm, and also this is a camera is the eyes to look the location of the patient.
yeah.
So we put them together, then it's now we can see in the radio In the stereotactic robotic industry, this system is already is a ideal one. So in current technology, this is already in the top level. So if we future by the AI technology, maybe we have the totally controlled by AI some robotic, but not like this one. Will be another era.
So what about Remebot? Is there different level of Remebot in China?
In China,
Version 1, version 2 kind of?
Yeah, actually this is RM200. This model already the third generation of the Remebot. So the level 1, we mainly do the surgery for the stereotactic DBS surgery and maximally. Yeah, then do some biopsy. But now by our independent stand camera, we can do the neural navigation, and also we include the spine surgery together.
Yeah.
So we make it more, cover more surgery. Hopefully, answer your question.
Question. Auto.
This is third generation existing in China. Fourth generation.
Is there higher, more than this?
Yeah. So far, not yet. We are in our R&D development. We are still do we are upgrading like this camera. We put more augmented reality technology on that.
Yeah.
It's more helpful for doctors' decision.
So one of the agreement that we have with his company is that because software is developing, hardware is most of the time it will be the same. Software develops very fast. So we have agreed that anytime you get a high version software, you must put it here. And they have agreed on that.
Yes.
So that we will have the latest technology. You know? So, Dr. Grace, I have a question to you. So you have done this lesioning without robot, with the frame for a long, long time. And now actually Resa is doing more movement disorder than me. She is now more into that functional. So what is the difference that you, although it's a very, we have not done in many cases, but what do you feel? Your gut feeling.
So in movement disorder, we have to put the frame and calculate. Now we have done more than 180 surgeries till now in last 10 years. So now we are more confident with the frame and we know that there is no error in this thing. Yesterday when we did this case of dystonia, we were not confident about the robot because the targeting and the last was not correct. But today, after doing this lesioning in anterior thalamic in a child, in general anesthesia, the accuracy was perfectly correct. So now we are more confident that in future, maybe instead of frame, we can use robot and do many surgeries.
Yeah. So when you put a frame and screw the frame, because you should not move.
Yes. Yes.
So you screw in the head and the patient is awake.
Yes.
And then we ask them to write or maybe do madal or whatever their problem is.
Yeah.
But we say it's not painful, but actually there is a crushing feeling that the patient always complains because you have tightened it so much, there's a ring which tighten.
It's painful.
With this, you can just put 4 bolts in the head, very small, small bolts, just not bolts, and then this will register. And so maybe that is, in awake surgery in the future, maybe.
Patient will benefit more because they less painless.
Last decade.